निर्वाचन नगराउने पक्षमा धेरै छन् यहाँ, धेरै बहुमतले निर्वाचन नगराउने पक्षमा छन्।
अँ उम्,
सुशीला श्रीमानलाई कुनै पनि हालतमा चुनाव गराउनु पर्ने छ। त्यो चुनाव गराउनु पर्ने भए पछाडि अब दुर्गा प्रसाई समाउँदाखेरि हुन्छ कि अब झनै अब राजालाई समाउन जाउँ भने मिलेन, झन् बढ्ता हुन्छ।
उम्, अँ,
अब बरु 3 दिन पछाडि राजाको बाढी सिद्धिन्छ। राजाले भने र दुर्गा प्रसाईले भनेको कुरो एउटै त हो नि। पहिला सम्बोधन, त्यसपछि निर्वाचन।
अँ,
दुर्गा प्रसाईको भनाइ नै त्यही हो, राजाले हिजो भने नि त्यही हो, मैले चाहिँदैन चुनाव भने नि त्यही हो। ओलीले मैले गोली ठोक्न लगाएको होइन भने जस्तो म उनलाई त सोधै सोधे छैन नि त कसैले।
अच्छा अच्छा,
अच्छा, त्यो चाहिँ के भन्छ नि मान्छेलाई, शोक न सुर्ता भोग न भकारी, शोक न सुर्ता भोग न भकारी, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आछा।
भोग्न भकारी। उम्, उम्,
होइन, राजालाई त्यही भएको छ। शोक न सुर्ता भोग न भकारी, नो चिन्ता नो फिक्री, कायन बाचा यसै आछा। हामीहरूको जीवनमा त्यस्तो लागु हुन्छ। अब उनको शोक न सुर्ता होइन, न भोग न नभएको भकारी, भकारी नभए र होइन, पूर्ण भकारी, न भोग पूर्ण भकारी होइन, नो चिन्ता नो टेन्सन होइन।
अँ, नभकारी। अँ, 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 अँ,
अब चिन्ता र टेन्सन जनताको लिनु परेन नि त,
ओन्ली रमाइलो।
ओन्ली रमाइलो। अब जनताको बेला यसो चिन्ता लिइदियो भनिदियो, तिमीहरूले दुःख पायो नि त हो केटा हो भनो। अनि त्यसो भने पछाडि अनि तैँले गर्दा पाइनँ भन्न पाएन।
अँ,
एउटा कुरो म राम्रोसँग भनौँ, स्वर्णिम वाग्लेलाई रासोपाले जिताएर लिएर आएर यो देशको अर्थमन्त्री बनाउनु भन्दा होइन, गोविन्द भट्टराईलाई जिताएर लिएर आएर अर्थमन्त्री बनाउँदाखेरि देशको दुगुना राम्रो काम हुन्छ।
के भन्नुहोस् त? अँ, कसरी भन्नुहोस् त?
गोल्डन वाग्लेबाट देश फस्छ, ए त्यो सिओ बन्न काम लाग्छ त्यो बैङ्कको।
कहाँ अन्तर्राष्ट्रिय स्तरमा विश्वविख्यात अर्थशास्त्री।
कसरी राजस्व सङ्कलन गर्ने, कसरी राजस्व बढाउने, कुन सिधा राजस्व लाउनुपर्छ। जनतालाई जसले कमाएर खुवाउने मान्छे हो उसलाई मारेर निचोरेर राखेर काम गर्ने जनताको रथ झिकेर रथ बेच्या पैसाले देश बन्छ?
अँ, अँ, बन्दैन, बन्दैन, बन्दैन।
बन्छ। जनता त जति जनता सम्पन्न हुन्छ त्यस पछाडि देश सम्पन्न हुने हो होइन।
उम्,
जनता निचोरेर सिद्धिए पछाडि त जनतासँग छन्जेल पो तानौला त।
उम्, उम्,
गाईबस्तुलाई कुँडो पानी नगर्ने हो भनेदेखि दुध मात्रै आउँछ?
उम्, आउँदैन, आउँदैन।
आउँछ भने पछाडि यो कुँडो पानी नगरिकन दुध दुहुन जान्ने मान्छे मिसिन लाएर त्यो पढेर आएको क्या स्वर्णिम वाग्ले, गोल्डन वाग्ले।
उम्, उम्, गोल्डन वाग्ले।
अनि गाईबस्तुलाई हरियो घाँस दुधिलो घाँस कुन खोज्छ त्यो खोजेर खुवाउने खालेमा अर्थशास्त्री हो गोविन्द भट्टराई।
उम्,
त्यो नेपालको माटो सुहाउँदो अर्थतन्त्रका कुरा गर्न सक्छन् गोविन्द भट्टराईले।
उम्,
2 नम्बरमा चाहिँ समस्या के छ भने 2 नम्बर पहिला सोभिताले जित्या, रासोपाको होइन, रासोपाको त्यो पढ्नु रासोपाको पूर्ण रूपले होइन त्यो भर्जिन भइदिया भएदेखि रासोपाले आउँथ्यो ओरिजिनल रासोपा।
सुनिल। ओरिजिन रासोपा भएको भएदेखि।
अनि यो उताबाट हलो झिकेर लिएर गएको मान्छे त फ्रेन्डली हो त नि, हलोबाट उकाएर लिएर गएको, अब बालेनको मान्छे भनेर यता आएको होइन।
अँ,
अब त्यहाँ चाहिँ मैले भन्न सक्दिनँ रासोपा आउला भन्ने। रासोपाको 2 देखि 3 सिट मात्रै हो काठमाडौँ भ्यालीभित्र।
तर हलोको दबदबा छ भन्छ नि त्यहाँ त, कुन्ती पोखरेल।
हलोको जतिसुकै दबदबा भने जित्नु पुग्ने भोट आउँदैन के भएर। रासोपासँग भएका मान्छेहरूको चुनावमा लिएर जाँदाखेरि 50-50 भन्दा प्रोभाबिलिटी भएन। हेर्नुहोस्, 50-50 भन्दा प्रोभाबिलिटी छ।
छैन, छैन,
अनि नभए पछाडि अब सबैले जित्छन् भनेर ठोकुवा गर्न सकियो त?
सकिएन।
प्रोभाबिलिटी मात्रै भएका मान्छेहरूको। अनि त्यसमा त ल 50मा 50%ले जित्यो भने 50% त जानु पऱ्यो।
हो,
तर रासोपामा एउटा के चाहिँ उपहार ल्याउँछ भने नि, अहिले जसले जितो त्यो हिरो, जसले हारो त्यो जिरो।
त्यो सिद्धि हो।
महेश बस्नेतलाई हरायो भने राजीव खत्री हिरो हो।
हिरो।
अनि प्रदीप गेवाली र चन्द्र भण्डारीलाई हराएर सागर ढकाल आयो भने
चन्द्र भण्डारीलाई सागर ढकाल हिरो हो, हो।
सागर ढकाल हिरो होइन, हो कि होइन? भने पछाडि अब कुलमानलाई हराएर राजु पाण्डे आयो भने हिरो होइन,
राजु पाण्डे झन् हिरो, गृहमन्त्री बन्छु भने राजुले।
भयो कि भएन? अनि गगनलाई हराएर अमरेश आयो भने,
अमरेश हिरो।
अनि ओलीलाई हराएर बालेन आयो भने अन्तर्राष्ट्रिय हिरो,
अँ,
राष्ट्रिय मात्रै हुन्छ बालेन। बालेन झापा 5मा उठ्न आयो भने खाइदिन्छु भन्थ्यो उसले, गइदियो ऊ, खाइदिनु त पर्दैन उसले खानु।
पर्दैन, खानु पर्दैन, सबैले पुगिहाल्छ।
अमरेश कुमार सिंहले अमरेश कुमार
अब अमरेशले गगनले चुनाव जित्यो भने,
होइन, पहिला त अझ बालेनले
बालेनले चुनाव हार्यो भने जनकपुरमा, बनेन भने जनकपुरमा गएर आगो के आत्मदाह गर्ने।
होइन, बालेन प्रधानमन्त्री बनेन भने आत्मदाह गर्ने,
अब गगनले चुनाव जित्यो भने कहाँ गर्ने?
सर्लाहीमै आत्मदाह
सर्लाहीमा गर्ने। अनि बालेनले दुइटै भयो भने के गर्ने? एकजना मान्छे दुईतिर चल्न सकिन्छ, नसके पछाडि ढुस, नसकेपछि ढुस हो नि, उसले पर्दैन पर्दैन भन्ने हो।
सके त्यो अमरेश। हो
भने त भनाइलाई हामीले यसलाई स्ट्रेस दिएको भन्छौँ हामी, होइन?
हो।
प्रायोरिटी कति कति हदसम्म दिएको थियो भन्छौँ, होइन? त्यसलाई प्रेसर कस्तो दिएको थियो भन्ने कुरो हो। यसमा गर्नुपर्ने होइन, प्रेसर दिएको हो त्यसलाई, त्यही भन्न सकिन्छ, त्यति हो, अरू केही छैन।
अब जसरी अहिलेको राजनीतिक घटनाक्रम अगाडि बढिरहेछ, सरकारका काम क्रियाकलापले कसरी लिनु भएको छ? दुर्गा प्रसाई थुनिए।
सरकार कुनै पनि हालतमा निर्वाचन गराउने पक्षमा छ, निर्वाचन नगराउने पक्षमा धेरै छन् यहाँ, धेरै बहुमतले निर्वाचन नगराउने पक्षमा छन्। सुशीला श्रीमानलाई कुनै पनि हालतमा चुनाव गराउनु पर्ने छ। त्यो चुनाव गराउनु पर्ने भए पछाडि अब दुर्गा प्रसाई समाउँदाखेरि हुन्छ कि अब झनै अब राजालाई समाउन जाउँ भने मिलेन, झन् बढ्ता हुन्छ। अब बरु 3 दिन पछाडि राजाको बाढी सिद्धिन्छ। राजाले भने र दुर्गा प्रसाईले भनेको कुरो एउटै त हो नि। पहिला सम्बोधन, त्यसपछि निर्वाचन। दुर्गा प्रसाईको भनाइ नै त्यही हो, राजाले हिजो भने नि त्यही हो, मैले चाहिँदैन चुनाव भने नि त्यही हो, कारण त्यही हो।
राजाले जे जे बोल्छ छोडिदिएपछि अर्को पृथ्वी जयन्तीमा सम्बोधन गर्ने हो,
अरू राजाले सम्बोधन गर्ने भने नयाँ वर्ष,
नयाँ वर्ष त्यसपछि पृथ्वी जयन्ती।
नयाँ वर्षमा सरकार बनिसकेको हुन्छ, अनि दसैँमा होइन, दसैँको सम्बोधन आउँछ, त्यस पछाडि पृथ्वी जयन्ती, चारवटा त हो नि, अरू गर्नुपर्ने छैन, होइन?
हो हो हो, धन्न त्यतिसम्म गरे।
होइन, राजाले त्यति गरिरहेका छन्, कति कति अब फेरि बोल्ने होइनन्। अब राजा सम्म जाने भन्नु भने त साँच्चीकै आन्दोलन हुन्छ फेरि।
हुन्छ हुन्छ, समाउने कुरै भएन त।
त्यसकारण सुन्ने नि, सुन्ने। अब राजाको कुरो भने त ठिक हो भनेर हामीले व्याख्या गर्दा गर्दै 3 दिन बित्छ, 4 दिनदेखि दोस्रो तेस्रो दिनदेखि पत्रकारले क्वेसन सोध्नु सिद्ध छोडिदिइहाल्छन्।
हो
पत्रकारले क्वेसन नसोधे पछाडि हाम्रो मुखमा उत्तर आउँदैन, नआए पछाडि त्यो सुन्ने मान्छेले सुन्न पाउँदैन, राजा तन्किन्छन्, फेरि निक्लिया दिन नमस्कार गर्ने त हो नि।
हो
अब तराई गएर फर्किने भने आगो हो,
हो हो।
होइन? पोखराबाट फर्किया 3 महिना बसेर
होइन, अब जाडो गर्मी महिनामा पोखरातिर गएर भयो भने गर्मी के अरे जाडो महिनामा तराईतिर गएर भयो भने गर्मीमा पोखरातिर गएर भयो भने
होइन। अब देश आफ्नै, जनता आफ्नै, देउता वरिपरि छन्, राजासहितको गणतन्त्र हो देश, नलागो शिरपेच मानेकै छन्।
देश आफ्नै, राजासहितको गणतन्त्र, नलाएको सिरपेच मात्रै हो, जनताले मानेकै छन्, फुलमाला दिएकै छन्।
अहिले शिरपेच नलाइदिए पछाडि अनि यहाँ भएको व्यथितिको जिम्मेवारी पनि त लिनु परेको छैन नि।
हो,
ओलीले मैले गोली ठोक्नु लगाएको होइन भने जस्तो म उनलाई त सोधै सोधे छैन नि त कसैले।
अच्छा अच्छा,
अच्छा, त्यो चाहिँ के भन्छ नि मान्छेलाई, शोक न सुर्ता भोग न भकारी, शोक न सुर्ता भोग न भकारी, नो चिन्ता नो फिक्री, काए न बाचा यसै आछा, होइन?
भोग्न भकारी,
राजालाई त्यही भएको छ, शोक न सुर्ता भोग न भकारी, नो चिन्ता नो फिक्री, काए न बाचा यसै आछा। हामीहरूको जीवनमा त्यस्तो लागु हुन्छ। अब उनको शोक न सुर्ता होइन, न भोग न नभएको भकारी, भकारी नभए र होइन, पूर्ण भकारी, न भोग पूर्ण भकारी, होइन, नो चिन्ता नो टेन्सन, होइन।
नभकारी,
चिन्ता र टेन्सन जनताको लिनु परेन नि त,
ओन्ली रमाइलो।
ओन्ली रमाइलो। अब जनताको बेला यसो चिन्ता लिइदियो भनिदियो, तिमीहरूले दुःख पायो नि त हो केटा हो भनो। अनि त्यसो भने पछाडि अनि तैँले गर्दा पाइन भन्न पाएनन्
हो,
जनताले, तिमीहरूले गणतन्त्र भनेर लिएर आएको होइन भनिदिन पाइहाल्यो, ठिक्क होइन, मलाई लहटे होइन, होइन कसले हो र मङ्गलले आफ्नै ढङ्गले भन्न पाइहाल्यो, होइन।
स्वाद पाइस भनिदियो भयो मनले। हो,
भने पछाडि नचिन्ता नफिक्री काएन बाचा यसै आछ।
अब चुनावी प्रचार प्रसार हेर्नु, अब प्रचण्ड र घर कहिले कुँडिएको दुध चलाइरहेको देखिन्छ, रोटी खाइदिएर मकैको रोटी खाइदिरहेको देखिन्छ। प्रचण्डका अनेकन फन्डाहरू देखिया छ अहिले। त्योभन्दा अधिक फन्डा चाहिँ ऋषि धमलाको छ भनेर भनिन्थ्यो, तर ऋषि धमलाले पनि टप्ने को निस्क्यो अहिले? सूर्य थापा भन्नुहोस् न।
घाम थापाको अब अहिले ऋषिले नौटङ्की गरेर लिएर आउने भयो। अब ऋषिमुनि यता आउलान् भन्ने फेरि चाहिँ होइन, अब ऋषिमुनि सदना आउलान् भन्ने पिर भइसक्यो मलाई हो।
ऋषि छायामा पर्यो अहिले।
होइन, ऋषिको त्यो छ, ऋषिको राम्रै देखिया छ अहिले माहौल। अब अर्को चुनाव जितेर आउँछन्। आज मकै फुट्दै थियो, हिजो साग काट्दै थिए, अस्ति माला गरेका थिए, अस्ति गुराँसका फुल ओढेका थिए, होइन? बडा नौटङ्कीका साथ जनताका माला, जनताले जे भन्यो त्यही होस् भनेर हिँड्ने,
कोही दमा बजाउने केर्ने अनेक सबै
सबै सबै गरेर अब जे होस् होइन, किन चाहियो
घाम थापाले माहौल ल्याएकै छन् त्यो।
मजाले मजाले होइन। जनतालाई अर्थको पनि केही चाहिँदो रहेछ, दुःख गरेर खान पाए पछाडि यसो कहिलेकाहीँ होइन मुख पनि फेरिने, ठाउँ पनि हेरिने,
अझ भनेको कुरा उनले सम्झिनु भएको छैन के गोजा पैसै नभए पनि यत्तिकै।
ए मजाले हो।
सूर्य थापाले भनेको कुरा
गोजीमा 5-10 रुपियाँ नभए पनि पुरै देशभरि भोगो चाहिँ मर्दिनँ म भन्दै थिएँ सूर्य थापा।
सूर्य थापाले।
जनतासँग भिज्या मान्छे रहेछ यार, होइन? गोजा 2-5 रुपियाँ नभए नि केही फरक पर्दैन, म पुरै नेपाल भोगो चाहिँ मर्दिनँ म, होइन?
अहिले चुनावमा सबैभन्दा तनाव भएका पात्रहरूमध्ये को को हो ल भन्नुहोस् त?
होइन, गोजीमा पैसा नआउनुपर्छ, भोगो चाहिँ मरिँदैन भन्नुहुन्थ्यो कि हाम्रो सूर्य थापा त्यस्तै रहेछ। गोजीमा पैसा भयो भने आफैले किन्नु पऱ्यो, पकाउनु पऱ्यो, बनाउनु पऱ्यो, तुलाउनु पऱ्यो, खानु पऱ्यो, होइन?
सारा कुरा गर्नु हो
नभए पछाडि जस कहाँ पाकेको छ त्यस कहाँ गइदिए पछाडि भोको त मरिएन, होइन?
हो।
भने भोको नमर्ने खालै रहेछन् सूर्य थापा, होइन? देखियो। अब अहिले चुनावबाट टेन्सन नभएको सूर्य, एमालेमा सूर्य थापा ढुक्कले, अब माओवादीमा स्वयं धुन्धकारी सुरक्षित क्षेत्रमा, होइन? आश गरेर बस्या भीमरावल, होइन? अनि पहिलाको नतिजा हेर्दा के अरे त्यो हाम्रो प्रेम आले, अनि पुरानो नतिजाले धनबहादुर बुढा, होइन? अनि त्यस पछाडि गएर काङ्ग्रेसमा सुनिल शर्मा,
तनाव नभएका
अब त्यो कति छ के छ मलाई थाहा छैन। त्योभन्दा बाहेक होइन ढुक्कले म चुनाव जित्छु भन्ने मान्छे त छैन होला हो।
सबैभन्दा तनाव
मेरो माहौल राम्रो छ भन्ने होला। सर्वाधिक तनाव त ओलीलाई
त्यस पछाडिको तनाव चुनावमा, यो चुनावमा सर्वाधिक तनाव भएको ओलीलाई होइन तपाईँको भनाइअनुसार, त्यस पछाडिको तनाव भएको
र अमरेशलाई, अमरेशको तालु झर्ने तालु खोइलिने गरी तनाव भएको छ।
डाक्टर अमरेश कुमार सिंह, त्यस पछाडिको तनाव
त्यस पछाडिको तनावै लिएर
अर्को डाक्टर पनि छन् जस्तो लाग्छ तनावतिर।
तनाउतिरका डाक्टर स्वर्णिमको बिजोग हरिबिजोग भइसकेको छ।
कसरी हरिबिजोग भयो भन्नुहोस् त डाक्टर स्वर्णिमको,
डाक्टर स्वर्णिमले आफूले बोलेकै कुराहरूलाई फरक बोल्न थालिसके।
जस्तो कि
जस्तो उनले एमसिसीको बारेमा मैले एकदेखिको अध्ययन पनि गरेको छु। 14देखि त म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि 18सम्म मैले आफैले लागू परेर यो एमसिसी लिएर आएको, यो देशको लागि ड्राफ्ट मैले गरेको हो र यो देशको लागि यति ठुलो ग्रान्ड नेपालमा अहिलेसम्म कहिले नै आएको छैन र यो चाहिँ यो देशको हितको लागि छ भनेर मजाले पड्क्या स्वर्णिम वाग्ले काङ्ग्रेस सन्जेल।
यो ड्राफ्ट नै मैले गरेको भन्यो, यति ठुलो ग्रान्ट हो।
अब एमसिसीको ग्रान्ड के अरे त ड्राफ्ट गर्ने मान्छे यही हो भने पछाडि गाउँल्या छोराले एमसिसीको ड्राफ्ट गराउने भयो त्यहाँ। यतापट्टि खगेन्द्रको गाईको मासु उनलाई भागा पऱ्यो, त्यसमा पनि स्वर्णिममाथि खनिन्छ मान्छे। उतापट्टि गएर राजा चाहिन्छ र त्यो धर्म चाहिन्छ भन्नेहरू मेरो पार्टीमा नबस भन्यो भनेर भने, मैले कहाँनिर भने भनेर भन्छ, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले हो,
मोनरी डक्ट्रिन के अरे त मोनरो डक्ट्रिन भन्ने शब्द हामीलाई सिकाइदिए उसैले हो, हिजोको सैनिक घटाउनुपर्छ भनेर।
मोन्रो डक्टिन।
यी सबैको हिसाब एक एक खोज्न थाले। अनि उनी लमजुङबाट तनहुँ, हिजो तनहुँमा एमाले भोट दनहुँ, होइन?
हो
किनभने राष्ट्रपतिको क्षेत्र काङ्ग्रेसको इज्जत खाइदिउँ न भनेर, होइन, काङ्ग्रेसका नाका गुदल दिनु पर्यो भनेर एमाले सर्वेन्द्रलाई बलिको पोको बनाएर भोट ठोक्या, गोविन्द भट्टराईले आफ्नै भोट लिएर आएको।
हो हो
अनि पहिलाको गठबन्धनको साँठगाँठ मिल्या ठाउँमा पछाडि गठबन्धनै भए पनि फुटेर मिल्या,
हो
माटामाटो फुटेर मिलाएको चुइँदैन, होइन?
चुइन्छ चुइन्छ त्यो
त्यो पहिलाको गठबन्धनबाट जित्या, धुन्धकारी गएर बालकोटा गएर बदम र सुन्तला खाएको, अनि फेरि फर्केर राष्ट्रपति लिएर आए पछाडि घुमेर, होइन, बरु बिहे गरेकै पहिले माया गर्ने रहेछ, त्यो लभ गरे पहिले त काम छैन भनेर फर्केर आएको।
चुइ हो।
त्यो फर्केर आएका बेला अनि त्यो बेला समाजवादी पनि विरक्तेर छोडिसकेका मान्छेले, अनि एमाले भोट स्वर्णिमलाई हाले, माओवादीले काहीँ कतै केही नपाएको चितवनमा जितनारायण, तनहुँमा गोविन्द भट्टराई, अनि उपेन्द्रको क्षेत्रमा मकैको गोहो पोलेर खाने मकै रमेश खरेल। अनि रमेश खरेल गएको ठाउँमा त्यहाँ उपेन्द्र यादव
हो।
गठबन्धनबाट राष्ट्रबाट, अनि त्यहाँ उपेन्द्रले त्यहाँ मुखियागिरी चलो उसैले गर्यो। अहिले अब दुइटै काङ्ग्रेस लिएर गए पछाडि गठबन्धनमा भएको को एक्लो समस्या पतञ्जलीको होइन। अनि त्यस पछाडि गएर अब 32 सिटे ढुलमुलेको माओवादी, अब दुइटैले भोट स्वर्णिमलाई जाकिङ त्यो दिन काङ्ग्रेसलाई दिनुपर्ने होइन, होइन एमालेलाई पो हाल्न नमिल्ने त, खरलाई पो हर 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 आउने रहेछ भन्ठानेर बस्या।
मैले धेरै नै मत ल्याएर जितेँ, यसै हरहर त्यहाँ आउँदो रहेछ मतहरू।
आज ग्राउन्ड रियालिटी हेर्दाखेरि अब त्यो एक्लो समस्याको पनि तारोमा, माओवादीले नि तारोमा, सर्वेन्द्रलाई धोका दिया भोट भगवती नेउपानेलाई, अनि काङ्ग्रेसको भोट गोविन्द भट्टराईलाई।
हिजो नि बचाएको अब 21,000 भोट आज नि बचाउँछन् हो,
सुन्नु सुन्नु सुन्नु, काङ्ग्रेसको भोट गोविन्द भट्टराईलाई, बाँकी रहेकोले चाहिँ स्वर्णिम वाग्लेलाई। पुछ चाहिँ कति
2-4 हजार। उही रविसँग हात मिलाउन आउनेहरू,
अहिले डाक्टर स्वर्णिम
बालेनले र रविले घन्टी बजाएको हेर्न आउनेहरू,
गोल्डन वाग्ले गए, मैले स्वर्णिम भन्नु चढाएको छु, गोल्डन वाग्ले गोल्ड बन्या सुन,
गोल्डन वाग्ले, गोल्डन वाग्ले अब स्वाहा भयो त्यसो भए, होइन? त्यसो भए
गोल्डन वाग्लेको हालत खत्तम छ। रासोपा माथि उही नारायण काजी र पुड्केदेव मिलेर माओवादी र एमालेलाई दुर्गा प्रसाईका हरा लिएर गएर मार्सी खुवाएर एक बनाए होइन, एक बनाए। कसले? नारायण काजी माओवादीबाट, एमालेबाट पुड्केदेव मिले, अनि 74को चुनाव गरे होइन, मिलेका ठाउँमा गएको। उसले ऋषि धमाललाई तपाईँ प्रधानमन्त्री आफै बन्ने कि नबन्ने, जनता चाहन्न चाहन्छन् भनेर भन्थ्यो। म किन नबन्ने, बन्छु भन्थ्यो।
वामदेवले
वामदेवले नारायण काजीले ए माओवादीको वैकल्पिक त मै त हो नि, यत्रो बनाइसकेपछि भनेर उसले वैकल्पिकमा म भनेर भनिदियो। एहे यी दुईवटा मिलेर हामीलाई पाल्छन् क्या भनेर ओली र प्रचण्डले दुइटालाई हराइदिए। 74मा काङ्ग्रेस के एमाले र माओवादी मिलेर 1.75 भोट लिएर आउँदाखेरि हारेको नारायण काजी र पुड्केदेव हार्ने, जसले एमाले र माओवादीलाई एक ठाउँमा ल्यायो, त्यता दिने आए होइन।
नारायण काजी र पुड्केदेव हारे। अहिले अब
भने अहिलेको हालत गोल्डन वाग्लेलाई त्यही छ
सोडी वाग्लेलाई
होइन।
गोर्खा त जन्मस्थान हो, गोर्खा जान्छु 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 भने अरे, गोर्खा जान्छु भने अरे, उपसभापति गोर्खा जान्छु भने त पाउनु पर्ने हो नि त।
पाउनु पर्ने हो नि,
तर दिएन, त्यही पठाइदिए त्यहाँ जितेको तपाईँले जितेर आउनुहुन्छ त्यहीँ जानुहोस् भने।
पठाइदिए होइन, त्यहीँ जानुहोस् भन्थे। अब ऊ फेरि भर्खर मात्रै गएछ, फेरि जितेर आएपछि
जितेर आएपछि बल्लै आइछ, बल्लै भयो भेट।
भर्खर गएको। गोविन्द भट्टराईको काठमाडौँमा तलब नआउने भयो, ऊ घरै बसे। ऊ काठमाडौँमा तलब आउने भए पछाडि गोविन्द दाइले हेरिछन् भनेर ऊ उतै छोडिदियो।
होइन, गोविन्द भट्टराईलाई त एकचोटि गाउँ नडुले दिनको त एकचोटि गाउँ नडुले खाएको पत्दैन,
अहिले जाने खाएको पर्दैन, हालत त्यहाँ छ, काम छ।
गाउँडुलीलाई दिने कि अब चुनावमा आउनलाई दिने भनेर।
अब कसलाई दिने होइन भने पछाडि अब त्यहाँको जनता जनार्दनले जे गर्छन् होइन ऊ छ। तर एउटा कुरो म राम्रोसँग भनौँ, स्वर्णिम वाग्लेलाई रासोपाले जिताएर लिएर आएर यो देशको अर्थमन्त्री बनाउनु भन्दा होइन, गोविन्द भट्टराईलाई जिताएर लिएर आएर अर्थमन्त्री बनाउँदाखेरि देशको दुगुना राम्रो काम हुन्छ।
के भन्नुहोस् त, कसरी भन्नुहोस् त?
गोल्डन वाग्लेबाट देश फस्छ, ए त्यो सिओ बन्न काम लाग्छ त्यो बैङ्कको।
कहाँ अन्तर्राष्ट्रिय स्तरमा विश्वविख्यात अर्थशास्त्री।
कसरी राजस्व सङ्कलन गर्ने, कसरी राजस्व बढाउने, कुन सिधा राजस्व लाउनुपर्छ। जनतालाई जसले कमाएर खुवाउने मान्छे हो उसलाई मारेर निचोरेर राखेर काम गर्ने जनताको रथ झिकेर रथ बेच्या पैसाले देश बन्छ?
बन्दैन बन्दैन बन्दैन।
बन्छ। जनता त जति जनता सम्पन्न हुन्छ त्यस पछाडि देश सम्पन्न हुने हो होइन। जनता निचोरेर सिद्धिए पछाडि त जनतासँग छन्जेल पो तानौला त।
गाईबस्तुलाई कुँडो पानी नगर्ने हो भनेदेखि दुध मात्रै आउँछ? आउँछ भने पछाडि यो कुँडो पानी नगरिकन दुध दुहुन जान्ने मान्छे मिसिन लाएर त्यो पढेर आएको क्या स्वर्णिम वाग्ले, गोल्डन वाग्ले।
आउँदैन, आउँदैन। गोल्डन वागले।
अनि गाईबस्तुलाई हरियो घाँस दुधिलो घाँस कुन खोज्छ त्यो खोजेर खुवाउने खालेमा अर्थशास्त्री हो गोविन्द भट्टराई। त्यो नेपालको माटो सुहाउँदो अर्थतन्त्रका कुरा गर्न सक्छन् गोविन्द भट्टराईले। हेर्नुहोस्, अर्थमन्त्री दुइटालाई अर्थमन्त्रीमा जसले जित्छ त्यसलाई अर्थमन्त्री दिने हो भने तपाईँ र हाम्रो भाग्य गोविन्द भट्टराईसँग छ, न कि गोल्डन वाग्लेसँग
अब भनेको अर्थमन्त्री हुने चाहिँ गोल्डन वागले भन्दा गोविन्द भट्टराई नै अर्थशास्त्री त गोविन्द भट्टराई पनि अर्थशास्त्री हो नि।
होइन। त्यही त उनी अर्थ राजनीतिज्ञ बनेर आउँछन्, यो अर्थशास्त्री मात्रै हो क्या, शास्त्री।
अब सुन्नुहोस् है, अब पेरिफेरीमा जाउँ। काठमाडौँभित्र रिक्स जोनमा भएका रासोपा रेड जोनमा
रासोपा काठमाडौँभित्र जम्मैमा रेड जोन,
जहाँ जहाँ चुनाव जित्यो,
हिजो जो जसले जिते ती रेड जोनमा।
जस्तो कि
तोसीमा जगदीश,
तोसीमा चाहिँ ललितपुरमा जगदीश 2मा, ललितपुर 3मा तोसीमा, ललितपुर 2मा जगदीश,
जगदीश दुईमा जगदीश, त्यस पछाडि गएर राजीव
राजीव भनेको भक्तपुरमा,
महेश बस्नेतसँग, अनि त्यसपछि गएर गणेश पराजुली,
गणेश पराजुली
अनि शिशिर खनाल 6 र 7 होइन, उनीहरूको पनि हालत फप्ला।
6 र 7 को भयो, विराज भक्त,
अनि अब विराज भक्तको उनीहरूको भन्दा अलिक कम, त्यहाँ पनि अलिकति अप्ठ्यारो छ।
त्यसमा फेरि सुमन सायमी छ अर्को सेकेन्ड,
स्वयं सुमन सायमीले उ गरेको छ, त्यसमा परेको छ।
तारा लिएर उडेको छ
त्यसले गर्दाखेरि हिजो रासोपाबाट जो सभासद भएका छन् ती सबै मान्छेलाई डिपीलाई पनि, डिपी अर्याल पनि 9मा कतिमा छन् हो
9मा। तर डिपीको चाहिँ अलिकति सेक्वेयर छ भनेर भनिन्छ।
होइन, 9मा सेकुलर छ भने चाहिँ 9 काङ्ग्रेसले जित्छ होला त्यहाँ होइन।
4 के हुन्छ गगनको क्षेत्र,
त्यो त तिमसिनु भाइ आउँछ,
सचिन तिमल सिन्हा गगनको उत्तराधिकारी।
सचिन तिमल सिन्हा उत्तराधिकारी होइन, त्यो आउँछ।
3 के हुन्छ? 3मा बालेनको सिपाही कुलमान,
अब बालेनको सिपाही र कुलमानमा त्यहाँ चाहिँ अब चिम आउने सम्भावना बढी थियो, बत्ती कतिखेर आउने हो, अहिले करेन्ट छैन,
सबै करेन्ट सकियो
सक्यो, ब्याट्री चार्ज भएको छैन, अब चार्ज नभएसम्म काम छैन, डुलिरहेछ, त्यहाँ समस्या छ होइन।
के करेन्ट तारमा बगेको छ, बाहिर बाहिर डुलिरहेको छ उनीहरू।
अनि एक त प्रबल थापाको हो,
1 के हुन्छ? 1 जित्दिनन्
मिश्रले
रविन्द्र मिश्र, अर्को चाहिँ रन्जु दर्शना
दुवैलाई काठमाडौँका जनताले अब भोट फेरि दोहोऱ्याइ दोहोऱ्याइ हाल्नेवाला छैनन्।
हाल्दैनन् र भने रन्जु दर्शना र रविन्द्र मिश्रलाई भोट हाल्दैनन्।
अब म बानेश्वरमा भोट आउँदैन, छोडिदिनुहोस् त, दुवैलाई आउँदैन, ढुक्क हुनु। 2000 भोट कम, कम्तीमा 2000 डिफ्रेन्स पर्छ रविन्द्र मिश्रसँग, 2000 भोट कम हो प्रबल थापाको भन्दा रविन्द्र मिश्रको।
अब चितवन 1 2000 प्रबल थापाको, यस्तो ठोकुवा नलाउनुहोस् न तपाईँ।
हाइट म चिन्छु क्या प्रबल थापा भनेको। प्रबल थापाहरू त्यो थापा गाउँको मान्छेले मलाई के भनेको छन् थाहा छ तपाईँको?
के भनेका छन्?
त्यो ग्रुप केटाहरूले, म बानेश्वर मिनमोहन कलेज हो मेरो, उनीहरूले के भनेको थियो मलाई थाहा छ? काभ्रेमा भोट दिएनन् दाइ, बानेश्वरबाट स्वतन्त्र जिताउने जिम्मा हाम्रो भन्ने त्यहीँको केटाहरू हुन् जम्मै, मलाई स्वतन्त्र उठ जिताउने जिम्मा हाम्रो भनेर छाती पिट्ने केटाहरू हुन् ती। अनि त्यही टोलको प्रबल थापा हो शशीको भाइ। थापाहरूको 3600 भोट छ त्यहाँ,
भनेपछि रन्जु दर्शना र रविन्द्र मिश्र दुइटै हार्दैछन्।
7000 भोट लिएर आएर चुनाव जित्या हाम्रो उसले बालमन्दिर सिंह श्रेष्ठले।
प्रकाशमान सिंह
3600 भोट त ती थापाहरूको केटाहरूको छ एकै ठाउँमा, पूर्व रैथाने। के कुरो गरे अनि त्यो प्रबल भाइ फेरि
त्यो सबै हिसाब किताब क्यालकुलेसन गरेर गगनले टिकट दिए हो त्यसो भए।
अनि त्यो काङ्ग्रेस त प्रकाशमानदेखि रिसाएर अन्त भोट हाले हो नि त काङ्ग्रेसहरूले, काहीँ केही गर्नु छैन, हाम्रो बाले यसो गरेको थियो र त्यसो गरेको थियो भने भन, अनि ए हाल्ले हाल्ले भनेर भने बानेश्वरमा कसैलाई के कसैसँग जागिर माग्नु पर्दैन, पया नपुग्ला भन्ने छैन, छैन।
के धारा पानी आएन भन्नु छैन।
एउटा कोठोको 9000 भाडा फ्ल्याटमा, फ्ल्याटको 25,000 30,000 पहिल्यैदेखिको, फेरि अहिले बनाएको होइन। घर बनाउँदाखेरि त्यो 25 लाख मार्बलसहित ठोकेर 3-4 तला घर बन्ने बेला बनाएको घर।
अब काठमाडौँ 2मा के हुन्छ त्यसो भए? एकमा त तपाईँले भन्नुभयो प्रबल थापाले जित्ने सम्भावना प्रबल छ, 2-4 हजार मतकै डिफरेन्समा उसले जित्छ भन्नु।
2 नम्बरमा चाहिँ समस्या के छ भने 2 नम्बर पहिला सोभिताले जित्या, रासोपाको होइन, रासोपाको त्यो पढ्नु रासोपाको पूर्ण रूपले होइन त्यो भर्जिन भइदिया भएदेखि रासोपाले आउँथ्यो ओरिजिनल रासोपा।
सुनिल ओरिजिन रासोपा भएको भएदेखि
अनि यो उताबाट हलो झिकेर लिएर गएको मान्छे त फ्रेन्डली हो त नि, हलोबाट उकाएर लिएर गएको, अब बालेनको मान्छे भनेर यता आएको होइन। अब त्यहाँ चाहिँ मैले भन्न सक्दिनँ रासोपा आउला भन्ने। रासोपाको 2 देखि 3 सिट मात्रै हो काठमाडौँ भ्यालीभित्र।
तर हलोको दबदबा छ भन्छ नि त्यहाँ त, कुन्ती पोखरेल
हलोको जतिसुकै दबदबा भयो भने जित्नु पुग्ने भोट आउँदैन, के भएर
उयो हलो जोत्ने बेला अचारमा काम लाग्ने मान्छे अचार साउनमा
अझारमा मात्रै काम लाग्ने त्यो। अब फागुना के अहिले यो सुक्खा लागेको बेला पानी नपरे 6 महिना भयो, हलो गाडो कि भाँचिहाल्छ नि,
फाली फाली माथि
फाली फुटिहाल्छ नि, फाली फुट्छ देशभरि कहीँनिर फाली जोगिने ठाउँ छैन।
हलोको।
अब त्यसमाथि फाली नभएको हलो अहिले पटक।
अब चितवनतिर जाउँ। चितवन 1, यस अगाडि विश्वनाथ पौडेल, सुरेन्द्र पाण्डे र हरि ढकाल चुनाव लडेको, हरि ढकालले नतिजा निकालेको।
अहिले हरि ढकालको ठाउँमा त्यो के नरेशी के भन्ने को छ नेपाली काङ्ग्रेसबाट, हरिको आउँदैन, हरि रेड जोनमा पहिला जित्या हुनाले अहिले गाह्रो छ, पहिला जित्या हुनाले अहिले गाह्रो छ
हरिको काम भनेको रवि दाई सहकारी ठग होइन भन्ने मात्रै रह्यो होइन त्यसपछि संसदमा।
मात्र, त्यति हो। हरिको 2 नम्बर रविको होइन, रविकै पनि मतान्तर पहिलाको जस्तो रहँदैन अहिले।
मिना खरेलसँग प्रतिस्पर्धा छ भन्छ
पहिलाको जति मतान्तरमा रविले जित्दैनन्, यो हेर्नुहोस्, जित्छन् तर रविको मत पहिलाको जस्तो डिफ्रेन्स आउँदैन।
भनेको देशभरि जस्तो why why छ भनेर व्याख्या र विश्लेषण हुन्छ त्यो खालको रहेनछ त रासोपाको त ग्राउन्ड रियालिटी।
होइन, एउटा कुरो के छ भने रासोपाकोलाई त छैन भन्नु मिल्दैन, किनभने रासोपामा अहिले तपाईँको 12को 30-35 लाख जस्तो यही अवस्था रह्यो भनेदेखि समानुपातिक 30-35 लाख भोट पुग्छ रासोपालाई। छैन कसरी भन्नुहुन्छ तपाईँले, होइन? पार्टी खोलेको 2 वर्षमा सर्वाधिक पपुलर पार्टी भन्छ।
हो।
प्रत्यक्षतर्फ चाहिँ सबैभन्दा घात के भयो भने रासोपाका 100 जना जति उम्मेदवार यस्ता भयो कि होइन, जसले तेस्रो हुन प्रतिस्पर्धा गर्नुपर्ने भयो, पहिलो हुन होइन,
तेस्रो हुन प्रतिस्पर्धा।
प्रतिस्पर्धा गर्नुपर्ने भयो, झुकिए दोस्रो हुने भयो क्या, झन्डै 100 जना जति, बाँकी रह्यो 65।
आहा आहा
हेर्नुहोस् है, म तपाईँलाई भोलि पर्सि रिपोर्ट पनि आइहाल्छ, गण्या देखिहालिन्छ, बाँकी 14 दिन त हो नि होइन, 14 दिनको भविष्यवाणी त मौसम पूर्वानुमान बताउन सकिएला नि हो होइन।
हो हो।
त्यो मौसम छ हेर्नुहोस्, समानुपातिकमा पपुलिस्ट पार्टी भएर आउँछ, त्यो रासोपाको उभार त आउँछ, त्यति भए चाहिँ समस्या भयो। अर्को समस्या के भइदियो त भने तपाईँको रासोपाको झन्डै 20 जना जति उम्मेदवारहरू अर्को पार्टीको प्रतिस्पर्धी आरोप नलागेका मान्छे छ क्या, आरोपी भइदियो भए सर्लक्कै जित्थ्यो क्या।
के छ अहिले काङ्ग्रेसले सबै आरोप नलागेका मान्छे मात्रै उठाइदियो।
हो, समस्या के भयो भने अब चन्द्र भण्डारीलाई कहाँले नाइ भन्ने ठाउँ छैन, त्यहाँ सागर ढकाल छन् क्या, ओलीसँग बालन छन् क्या, हो कि? अनि अब राजु पाण्डेसँग कुलमान छन् क्या, होइन? महेश बस्नेतले पुरै एमाले जुरुक्क उचाले, त्यहाँ राजीव खत्री छन् क्या, हो? रेणुसँग सोभिता छन् के, हरि ढकालसँग देख्नुभयो नि मान्छे, देख्नुभएछ तपाईँले। भने पछाडि हर एक व्यक्ति अहिले रासोपासँग भएका मान्छेहरूको चुनावमा लिएर जाँदाखेरि 50-50 भन्दा प्रोभाबिलिटी भएन। हेर्नुहोस्, 50-50 भन्दा प्रोभाबिलिटी छ।
छैन छैन,
अनि नभए पछाडि अब सबैले जित्छन् भनेर ठोकुवा गर्न सकियो त?
सकिएन।
प्रोभाबिलिटी मात्रै भएका मान्छेहरूको। अनि त्यसमा त ल 50मा 50%ले जित्यो भने 50% त जानु पऱ्यो।
हो,
तर रासोपामा एउटा के चाहिँ उपहार ल्याउँछ भने नि, अहिले जसले जितो त्यो हिरो, जसले हारो त्यो जिरो।
त्यो सिद्धि हो।
महेश बस्नेतलाई हरायो भने राजीव खत्री हिरो हो।
हिरो।
अनि प्रदीप गेवाली र चन्द्र भण्डारीलाई हराएर सागर ढकाल आयो भने
चन्द्र भण्डारीलाई सागर ढकाल हिरो हो हो।
सागर ढकाल हिरो होइन, हो कि होइन? भने पछाडि अब कुलमानलाई हराएर राजु पाण्डे आयो भने हिरो होइन,
राजु पाण्डे झन् हिरो, गृहमन्त्री बन्छु भने राजुले,
भयो कि भएन? अनि गगनलाई हराएर अमरेश आयो भने,
अमरेश हिरो,
अनि ओलीलाई हराएर बालेन आयो भने अन्तर्राष्ट्रिय हिरो, राष्ट्रिय मात्रै हुन्छ बालेन,
अन्तर्राष्ट्रिय हुन्छ।
भने पछाडि एकदम खतरा खतरा उम्मेदवार छ, खतरा खतरा उम्मेदवार जति जुधे क्या भिडन्त भयो के,
भिडन्त, महाभिडन्त छ। यो मलाई रमाइलो चाहिँ अहिलेको चुनाव रमाइलो चाहिँ।
क्या रमाइलो भयो। अनि जहाँ अर्को नर्मल उम्मेदवार छ, रासोपाको नि नर्मलै छ त्यहाँ,
नर्मल भर्सेस नर्मल, कडा भर्सेस कडा।
नर्मल पर्छ। अब आठाने पौडेल छ, सुलभ खरेल,
त्यहाँ स्वतन्त्र भनेको चाहिँ अझ निकोलस भूषाल
निकोलस भूषाल, हेर्नुहोस् है
त्रिपक्ष, त्यहाँ त तिनवटा देखियो खतरा।
खतरा खतरा देखिया छैन। अनि अब यस्ता यस्ता यो अवस्थाले भन्दाखेरि मैले रासोपाको सिट त आइहाल्छ, हेर्नुहोस् है, नआउने होइन, 40-50 सिट, 50-60 सिटै जित्छन्, जित्ने कन्डिसन छ, 50-60 सिट त ढुक्कले जित्ने अवस्था आयो प्रत्यक्षतर्फै।
प्रत्यक्षतर्फ कि समानुपातिक रूपमा?
काङ्ग्रेसले पनि त्यति कस्तो कुरो गरे, एमाले बेजोडसँग तल झरो, अब 10वटा सिटा लोपन्मुख पार्टी सिद्धिने भयो, अब तराईवादी र हलोको जित्छ भन्ने ठाउँ नै छैन, अनि 275 त पुऱ्याउनु पऱ्यो नि यार
पुर्याउनु पर्यो, पुर्याउनु पर्यो भनेको काङ्ग्रेस र रासोपा अलि बराबर इक्वल जस्तो।
मिलरले, अनि मिलर 275 पुऱ्याउनु परेन।
हस्, आजलाई छोड्छ, नमस्कार, हस्, जय होस् हजुर।
हस् त, नमस्कार।